अस्वस्थ प्रतिस्पर्धा होइन, स्वस्थ प्रतिस्पर्धाबाट कार्य समिति बनोस्, दलीयकरणको छायारहित कार्य समिति बनोस्। दलीयकरणको छायारहित कार्य समिति बन्नको लागि म शुभकामना दिन चाहन्छु। अब सरकार सञ्चालक गृहमन्त्री नै भाव मञ्चमा यी 35 वर्षका हामीले उठाउने गरेका छौँ। 35 वर्षका भएको छ, उपलब्धिहरू भएको छ। यो मञ्चमा यसै गरी बोल्नका लागि मञ्चमा आसीन अग्रजहरूले गरेका लडाइँ, उहाँहरूले झेल्नुभएका जेलनेल, यो मेरो लागि उपलब्ध ठुलो अवसर हो। तर यो 35 वर्षका बीचमा अनावश्यक दलीयकरणका कारणले गर्दा शिक्षा क्षेत्रको हालत के छ भन्ने चिज जग जाहेर छ, सबै जान्दछौँ। जान्दा जान्दै हामी कतिले चाहिँ बुझ पचाउने गरेका छौँ। यो नयाँ नेतृत्वले त्यो बुझ पचाउने काम चाहिँ नगरोस्, निजी क्षेत्र भए पनि। महारोग दलीयकरण हो। आज है अनौपचारिक एउटा छलफलमा हामी एकछिन बसेका थियौँ। आज यो देशमा लगभग लगभग देशभरि सङ्घ संस्थाको चुनाव कति ठाउँमा भयो होला? 5-7 हजार ठाउँमा चाहिँ भयो होला। खानेपानी, वन, जङ्गल, स्कुल, सामुदायिक स्कुल, यस्तै उस्तै कति कति। अनि त्यहाँ चाहिँ खानेपानी मेरा पार्टीका, सामुदायिक त्यो स्कुल तेरा पार्टीका, उतापट्टिको वन वडाध्यक्ष नपालाई मेयर, यो त चलिरह हो नि त। यो कारणले गर्दाखेरि हाम्रा राज्यका संरचनाहरू कति कमजोर बन्न पुगे, ती संरचनाहरूले काम गर्न कसरी छोडे, जग जाहेर छ, नागरिक जानकार छ। देशमा के चल्या छ? शिक्षा क्षेत्रमा छैन, गुणस्तर छैन, प्रणाली राम्रो छैन, क्यालेन्डर छैन, विद्यार्थीलाई भोलिका लागि अवसर छैन भन्दै गर्दाखेरिको बिचको यहाँनिरका हाम्रा युनिभर्सिटीको हालत हेरौँ त। धन्न तपाईँहरूले त म प्रशंसा गर्न चाहन्छु, करिब 40,000 लाग्छ क्यारे एकजना विद्यार्थी स्कुल लेभलमा तयार पार्न राज्यलाई। तपाईँहरूले त्योभन्दा तल्लो तलकै लगानीमा पनि, अभिभावकको लगानीमा पनि तयार पार्नु भएको छ। कारण के हो? दलीयकरण हो। अर्को एउटा चिज आज भन्नुपर्ने छ, मान्य गृहमन्त्रीज्यू यहाँ भए बेला यो म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। नयाँ कार्य समितिको त्यो हिक्मत छ कि छैन त्यो हेर्न नि चाहन्छु म। तपाईँहरू आज कार्य समिति बने पश्चातको पहिलो बैठकबाट कता हो अलि पछि कति दिन पछाडि सोभियो चुनाव हुँदैछ, टाउको फोराफोर चलिसकेका छ। त्यो सोभियो चुनावको लागि चन्दा नदिनको लागि देशैभरि निर्देशन जारी गर्न सक्नुहुन्छ? पहिलो निर्णयबाट सक्नुहुन्छ? सक्नुहुन्छ भने नयाँ नेतृत्वप्रति सबैको विश्वास हुन्छ। यो दलीयकरणको यो शैलीको विरुद्धमा हुन्छ। ल पहिलो निर्णय गर्नुहोस्। विद्यार्थी सङ्गठनको अधिवेशन भनेको छ, चन्दाका रसिद लिएर छ, तपाईँलाई गनगन गरेका छ, बार्गेनिङ गरेका छ, बुझाउनु पर्ने ठाउँमा हिसाब बुझ्दैनन्, अनि तपाईँहरू भक्का भक् चन्दा दिने किन? कति वर्ष भयो यसले यसको विकृत स्वरूप शैक्षिक क्षेत्रमा, शैक्षिक गुणस्तरमा तपाईँमाझ परेन परेन ट्वाक्कै। तपाईँहरूले दिने 10% त्यो छात्रवृत्तिमा त ठ्याक्कै हानेको छ त, त्यो 10% इमान्दारीका साथ दिने ठाउँमा हानेको छ त्यसले। पहिलो निर्णय है त यो चुनौती। ल दिनै मन लाग्यो, चन्दा दिन हुन्न, दिन पाइँदैन अथवा त्यसको विरोधको त्यो दलको पार्टीको खाता त छ, खातामा हालिदिनुहोस्, सार्वजनिक गरिदिनुहोस् न। यति हिक्मत राख्नु नि तपाईँ, यति पारदर्शी बनिदिनुहोस्। ल यो चुनौती खातामा हालिदिनुहोस्। सोभियत चुनावमा मलाई यहाँ चन्दाको लागि आएको आई कनकन गरेको थिएँ, तपाईँको विद्यार्थी, तपाईँको स्कुलको पेज छ, तपाईँको आफ्नो छ, सार्वजनिक गरिदिनुहोस्। यति हिक्मत राख्न म नयाँ कार्य समितिलाई विशेष अनुरोध गर्दछु। बिगारेको छ, बिग्रेको छ, सम्हाल्ने राजनीतिले नै होला नि त सम्हाल्ने त, तर राजनीतिक चरित्र र व्यवहार त शुद्ध हुन पर्ला नि त, त्यहाँभित्रको विकृतिको त अन्त्य हुन पर्ला नि। यो दलीयकरण र भातृ सङ्गठनमा का लागि चन्दा उठाउनको लागि बन्ने सङ्गठन कुनै नि बन्न हुँदैन। यो चाहिँ तपाईँहरूले विशेष ख्याल गर्नुहोला।
म यसमा सावतज्यूले गरिसक्नु भएको छ, हेरौँ, तपाईँहरूले अनुभूति गरिहाल्नुहुन्छ, भएन भने मलाई सेयर गर्नु होला। मैले साथीहरूसँग यति अपेक्षा गरेँ, होइन आएका आएन निर्णय चाहिँ भनेर एउटा चिज राखेँ। दुःखदायी घटना एउटा प्रतिनिधि घटना हो, उडिसाको घटना, त्यो प्रकृति लम्सालको त्यो कारुणिक त्यो घटना, कारणहरू के त नि? हाम्रा करिकुलम, हामीले हाम्रा पाठ्य सामग्री बनाउँदाका हाम्रा कमजोरीहरू। साथीहरू, म आज एउटा अपेक्षा गर्न चाहन्छु के पाठ्यक्रमहरू पाठ्यक्रम विकास केन्द्रमा पब्लिकेसनले गरेका सेटिङहरूका कारण प्रभावित छ कि छैन? छ। तपाईँहरूको ज्वरो त्यता कतै जोडिया हुन सक्छ कि सक्दैन? कृपया त्यो ज्वरो काट्नुहोस्। पाठ्यक्रममा कति धेरै त्रुटिहरू छ। आज एउटा पब्लिकेसनको एउटा होइन, सबैलाई भनेको छैन, यो हलभित्र त पब्लिकेसनसँग ज्वरो जोडिया कोही पनि साथीहरू हुनुहुन्न, ल यति चाहिँ म विश्वास त छु, यो हलमा कोही पनि हुनुहुन्न। तर हुनुहुन्छ कोही एक दुईजना फाटोफुट्टो भने त्यसले त असर गरे होला नि त। पाठ्यक्रम विकास केन्द्रको पब्लिकेसनले गरेको त्यो त्यहाँको ज्वरो काट्नलाई पनि तपाईँहरूले के गर्नु पर्यो? राम्रा पब्लिकेसनका गुणस्तरीय शैक्षिक सामग्री त्यो त अध्यापन गराउनु पर्ने होला नि त। त्यसकारण तपाईँले अहिले चन्दा दिन छोड्नुभयो भने पब्लिकेसनसँग ज्वरो जोड्न पर्दैन क्या, ट्वाक्कै बुझ्ने गरी भने चन्दा नदिनु न, आउँछ अनि गुणस्तर हुन्छ, गुणस्तर हुन्छ, विश्वास। ल, चन्दा दिन रहित निजी आवासीय तथा यो अहिलेको बनेको यो कार्य समितिले चन्दा रहित त्यहाँ पब्लिकेसनसँग त्यो सेटिङ गर्नै पर्दैन साथीहरू। यसमा मैले हार्दिक आग्रह गरेँ। दलीयकरणका विषयमा तपाईँहरू जानकार हुनुहुन्छ, मैले अघि भनिसकेँ। भएन, स्वतन्त्रताको परिभाषा कुनै दलमा आबद्धता हुन हुँदैन भन्ने हो होइन। कुनै दलमा हुन्छ, आफ्नो दलमा आफ्नो आस्था हुन्छ, तर सङ्घ संस्थाहरूमा जति पनि सङ्गठनहरूमा राज्यको कानुन चल्नुपर्छ। राज्यको, यहाँ त दलको कानुन चल्छ, त्यो दलको कानुनको विरोध गरे हो। यो संस्था फलानु दलको हुँदैन, त्यहाँ त दलको कानुन चल्यो नि त। अब मलाई आज बेलुका जिल्लाभरिबाट आउनुभएका प्रतिनिधि साथीहरूलाई लौ न म पनि उठ्न लाग्छु, यसो भनिदिनु पर्यो भनेर मलाई फोन आयो भने म एक कल फोन पनि उठाउन्न, उहाँहरूलाई रेस्पोन्स पनि गर्नुहुन्न। स्वतन्त्र हुनुपर्छ। मञ्चमा अतिथि बोलाइसके पछाडि यस्ता अधिवेशनमा के हुने हो, एकछिन पछाडि लौ न मलाई म यो ठाउँमा उठिदिनु लाग्छु, तपाईँले चिन्नु भएको छ भनिदिनु होला। यही हो रोग। यो शैली नहोस् यो अधिवेशनमा म हार्दिक आग्रह गर्न चाहन्छु। मैले अन्तिममा पेसाहरूमध्येको छ, सबै पेसाहरू सम्मानित नै हुन्छन्, तर एउटा बच्चो हुर्किँदै गरेको बच्चो, त्यो बच्चोको हरेक सफलतामा घरको परिवार बुवा आमा रमाए जस्तै शिक्षकहरू पनि हरेक सफलतामा रमाउने र ती सफलताहरूलाई नजिकबाट निहालेर ती सफलताहरूको अनुगमन गर्ने पनि शिक्षकहरू हुनुहुन्छ। पूर्वीय दर्शन अनुसार सिकाइका लागि शिक्षक, आचार्य र गुरु तीन चिज हो। यो हलमा शिक्षक, आचार्य र गुरु मध्येमा त्यो गुरु बन्ने नै गुरुसम्मकै साथीहरू हुनुहुन्छ। शिक्षक भने करिकुलममा जे लेखिदिएको छ त्यो पढाइदियो गयो। आचार्य भने करिकुलम पनि बनायो र त्यसलाई व्यवहारिकतामा ढाल्न सिकाएर व्यवहारिक उसले पढेको चिजबाट आर्जन गर्नसम्म सिकाउनेलाई आचार्य। गुरु भने सम्पूर्ण त्यो पराशक्तिको समेत व्याख्या गर्न सक्ने सम्पूर्ण चिज गुरु भनेको। यो हलभित्र तपाईँहरू शिक्षक हुनुहुन्न, आचार्य मात्रै हुनुहुन्न, गुरु हुनुहुन्छ। त्यसको मर्म हुन्छ, त्यसको भावना हुन्छ, त्यसको इमान हुन्छ। त्यो सबै चिज तपाईँहरूले शिक्षक मात्रै बन्छु भन्दै गर्दा बन्दैन, गुरु बनिँदैन। आचार्य बन्नु पर्यो, शिक्षक बन्नु पर्यो। त्यसका लागि पक्कै पनि तपाईँहरू लाग्नुहुनेछ। नेपाल यति उर्वर देश, यति उर्वर भूमि, करिब 127 जाति भाषा धर्म हिमाल पहाड त सिकाइको लागि बनाउन पर्ने पाठ्य सामग्रीको लागि के कमी छ? 127 भाषा जाति, यो सांस्कृतिक वैभव विरासत कमी केही छ सिकाउनको लागि?
केही पनि छैन नि। अनि इङ्ग्लिसका लागि पनि अब निजी विद्यालयहरूले मरिहत्ते गर्न पर्दैन, तपाईँहरूको स्कुलमा आउने बेलासम्ममै केटाकेटीले इङ्ग्लिस जानिसकेका हुन्छन् प्रविधिले गर्दा। पछिल्लो समय हामीले अनुभूति गरे त्यही त हो नि, गुणस्तरका सन्दर्भमा त्यो नहोस्। यति धेरै सिकाउने चिजहरू हाम्रो सभ्यतामा, हाम्रो दर्शनमा, हाम्रो माटोमा, हाम्रो भूगोलमा, हाम्रो देशमा छ। पाठ्यक्रम बन्दाखेरि त्यहाँ विशेष ख्याल गरेर ती पाठ्यक्रमहरू पढाउन सकियो भने सिकाउनको लागि समुद्र छ नेपालमा, समुद्र। हामी आयातलाई मात्रै विश्वास गर्ने मनोविज्ञानले गर्दाखेरि अलिकति हाम्रा पाठ्यक्रमहरूमा त्रुटि पनि भएका हुन् कि यसमा विशेष बौद्धिक जगत, सरकार र सरकारवाला सबैले सचेत बनाऊ। अहिले पार्टीको धारणा भन्नुभएको छ, स्वस्थ लगानीका लागि निजी क्षेत्रको शैक्षिक क्षेत्रको लगानीको लागि हामीले त्यति आपत्ति काहीँ पनि जना पनि छैन, तर त्यो दलीयकरणबाट प्रभावित भएर बीचका विकृतिहरूको चाहिँ विरोध चाहिँ गर्छौँ साथीहरू, त्यसको चाहिँ विरोध गर्छौँ। त्यो विरोधलाई तपाईँहरूले, मैले अहिले भनेको चिज त सहज, चन्दा नदिनुहोस् भनेको चिज जति प्राकृतिक के हुन्छ भने अस्वस्थ ठाउँमा टाउको फोराफोर गर्ने ठाउँमा चन्दा नदिनुहोस् भने जति सहज के हो त नि? दिनै पर्ने बाध्य बनाला, हामीलाई उजुरी गर्नुहोस्, हामी खबरदारी गर्छौँ। यहाँभन्दा तपाईँको पक्षमा कति बोल्ने हो र? होइन, हामीले त्यहाँ दिन पाउनुपर्छ, त्यहाँभित्रै राजनीति गर्न पाउनुपर्छ, त्यस्तै चिज गर्नुहुन्छ भने हाम्रो चाहिँ त्यसमा केही पनि छैन। होइन भने तपाईँहरूसँग छौँ हामी, त्यसका लागि त्यति विधि हामीसँग त्यो शङ्का नराख्नु होला। म अन्तिममा नयाँ कार्य समितिलाई शुभकामना दिन चाहन्छु। कार्यक्रम सभ्य बनोस्, भव्य बनोस् र पहिलो निर्णय अस्वस्थ ठाउँमा चन्दा दिने निर्णय नगरेर त्यहाँ दिन पर्दैन भन्ने सर्कुलर देशैभरि जारी गरोस्। सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।